दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। जताततै जिज्ञासा छ भोलि जेठ 15 के होला, कस्तो होला, सबैले यही कुरा सोधिरहेका छन्। दर्शकवृन्द, के होला भन्ने कुरा कि त राज संस्था पुनर्स्थापनाको आन्दोलनमा लाग्नेहरूलाई अलिकति कि योजनाबद्ध होलान् उनीहरू र उनीहरूलाई जानकारी होला। अर्को कुरा के होला भन्ने कुरा सुरक्षाको जिम्मेवारी लिएको सरकारलाई जानकारी होला, अथवा के होला भन्ने प्रश्नको जवाफ प्रधानमन्त्री केपी ओलीसँग होला, जसले भोलि 11 बजेदेखि 2 बजेसम्म नेकपा एमालेको कब्जामा काठमाडौँ हुन्छ। निर्देशन पार्टीको तर्फबाट जानेछ, कुन कुन नाकाबाट को कोले जिम्मेवारी लिएर अगाडि बढ्ने हो भन्ने कुराको निर्देशन पार्टीले गर्नेछ भनेर प्रधानमन्त्रीले सार्वजनिक कार्यक्रममै बोलिदिनु भएको छ। त्यसकारण उहाँलाई विशेष जानकारी होला। हिंसा भड्काउने खालको अभिव्यक्ति उहाँको आयो, प्रधानमन्त्रीबाट यस्तो अभिव्यक्ति आउनु हुँदैन भनेर राष्ट्रिय मानवाधिकार आयोगले समेत उहाँलाई सचेत गराएको छ। त त्यही सचेत गराएकै कारणले गर्दाखेरि राष्ट्रिय मानवाधिकार आयोगको वार्षिक कार्यक्रममा प्रमुख अतिथिको रूपमा बोलाइएको ठाउँमा समेत उहाँ अनुपस्थित हुनुभएको छ। राष्ट्रिय मानवाधिकार आयोगको वार्षिक कार्यक्रमलाई समेत प्रधानमन्त्री केपी शर्मा ओलीले बहिष्कार गर्नुभएको छ भने उहाँको योजना के होला, कस्तो होला, सामान्य रूपमा आकलन गर्न सकिन्छ। लागे पुगे उहाँले सम्पूर्ण शक्ति प्रयोग गर्नुहुन्छ, तर उहाँको सरकारी शक्ति भन्नासाथ नेपाली सेना होला, नेपाल प्रहरी होला, सशस्त्र प्रहरी होला, अरू प्रशासनिक निकाय होला अथवा राष्ट्रिय अनुसन्धान विभागका टिमहरू होलान्। यी सबै सम्पूर्ण रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीबाट कतिको सन्तुष्ट होलान्, सबैको साथ सहयोग पाउलान् कि नपाउलान् प्रधानमन्त्री केपी शर्मा ओलीले अथवा उहाँको नेतृत्वको सरकारले? भ्रष्टाचारै भ्रष्टाचारमा चुर्लुम्म डुबेका व्यक्तिहरूलाई विशेष जिम्मेवारीको भूमिका दिएर भ्रष्टाचारी मन्त्रीमण्डलको नेतृत्व गरिराख्नु भएको छ उहाँले। यो अवस्थामा सबै जिम्मेवारी बोकेकाहरूबाट साथ सहयोग पाइएला कि नपाइएला, अथवा कि भ्रष्टाचारमै मात्र हिस्सेदार हुनेहरूको मात्र सहयोग पाइएला, त्यो अवस्थामा के होला? यी विभिन्न प्रश्नहरू जिज्ञासाको रूपमा आइरहेका छन्। मलाई सोध्नेहरूले पनि यस्तै प्रश्न सोध्छन्, मेरो मन मस्तिष्कमा पनि यस्तै प्रश्नहरूले खोतलिरहेको हुन्छ, आफैलाई प्रश्न सोधिरहेको हुन्छ, आफैबाट मैले उत्तर पनि दिइरहेको हुन्छु, आफैले आफैलाई उत्तर दिन्छु। कहिलेकाहीँ फोनबाट सोध्ने अथवा भेटेर सोध्नेहरूलाई पनि मैले यस्तै खालका प्रश्नहरूको उत्तर दिने गरिरहेको छु। दर्शकवृन्द, त यी जिज्ञासाहरू पुरा गर्नको निम्ति राज संस्था पुनर्स्थापनाको आन्दोलनको अगुवाई गरिरहेको पार्टीहरू मध्येमा सङ्गठित शक्ति छ अहिले, त्यो मध्येमा राष्ट्रिय प्रजातन्त्र पार्टी हो। त्यो पार्टीका प्रवक्ता अथवा सांसद ज्ञानेन्द्र बहादुर शाहीसँग मैले टेलिफोन संवाद गरेको थिएँ। त्यो संवाद यहाँहरूलाई मैले सुनाउन चाहन्छु। ज्ञानेन्द्र शाहीज्यू नमस्कार।
नमस्कार।
के छ भोलिको जेठ 15 को आन्दोलनको कार्यक्रमको कतिको तयारी छ हाम्रो?
यो शान्तिपूर्ण हुन्छ, शान्तिपूर्ण यसको प्रदर्शन हुन्छ, शान्तिपूर्ण आफ्नो विचार अभिव्यक्ति राखिन्छ। हामी शान्तिपूर्ण यसलाई प्रदर्शन गर्ने तयारीमा छौँ।
अनि प्रधानमन्त्रीको तर्फबाट जुन अलिकति आक्रामक अभिव्यक्ति आएको छ, राष्ट्रिय मानवाधिकार आयोगबाट पनि उहाँलाई सचेत गराइएको छ, त प्रधानमन्त्रीबाट आएको त्यो अभिव्यक्तिले अलिकति केही वातावरणलाई उत्तेजित बनाउँछ कि भन्ने जस्तो लागेको छैन तपाईँहरूलाई?
प्रधानमन्त्रीले चाहिँ अब यसको जिम्मा प्रधानमन्त्रीले लिनुपर्छ। हामीले भनिसक्यौँ केही तलमाथि दुर्घटना भयो भने। त्यो भए हुनाले अहिले चाहिँ के छ भने प्रधानमन्त्रीले जुन अभिव्यक्ति सार्वजनिक गर्नुभएको छ, यो अभिव्यक्तिबाट प्रधानमन्त्रीले मानवाधिकारको ठाडो उल्लङ्घन गर्नुभएको छ र प्रधानमन्त्रीको अभिव्यक्तिबाट हुने कुनै पनि दुर्घटना यसको पुरा जिम्मा प्रधानमन्त्रीले लिनु।
अनि यो चैत्र 15 गतेको जो घटना भएको थियो, त्यो चैत्र 15 गतेको जस्तै सुनियोजित षड्यन्त्रबाट त्यो सडकमा उत्रिएको देशभक्त जमातलाई उत्तेजित बनाउने, आक्रमण गर्ने, धरपकड गर्ने गतिविधि त पक्कै पनि हुन्छ सत्ता पक्षबाट, त्यो तयारी भएको छ भन्ने सङ्केत पनि आइरहेको छ। त्यो अवस्थामा यतातिरबाट तपाईँहरूको केही छ तयारी?
अब हाम्रो तयारी चाहिँ अब राम्रै छ। हामीले चाहिँ शान्तिपूर्ण रूपमा यसलाई गर्छौँ र हामी त्यस्ता भिजिलान्टीहरूलाई अब हामीले प्रयोग गर्ने भन्ने कुरा छ। अब त्यस्तो किसिमको गतिविधि चाहिँ गर्न हामी दिन्नौँ।
चैत 15 गतेको घटनालाई कसरी विश्लेषण गर्नुहुन्छ तपाईँले?
हामीले सरकारको षड्यन्त्रका रूपमा यसलाई लगेको छ।
त्यही किसिमबाट षड्यन्त्र नगर्ला भन्न त सकिँदैन नि त अब भोलि पनि।
उनीहरूले प्रयास गर्छन्, त्यसमा हामीले सतर्कता अपनाउनु पर्छ र बाहिर के त्यस्तो दुर्घटना यदि भयो भने यसको पुरा जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्छ।
अनि प्रदर्शनका कार्यक्रमहरूको के छ, तयारी कस्तो छ?
तयारी व्यापक छ, देशभरिबाट साथीहरू सबैको सहकार्य छ, गजबले हुँदैछ।
निश्चित भेला हुने थलो केही तोकिएको छ?
छ शान्ति बाटिका रत्न पार्क।
रत्न पार्कको शान्ति बाटिकामा भेला भएर त्यहीँबाट प्रदर्शन सुरु हुने हो।
हस्, त्यहाँबाट हुने हो।
अनि त्यहाँ सरकारको तर्फबाट केही निषेध गर्ने ओर्ने केही सूचना गरेका छैन?
प्रधानमन्त्रीले चाहिँ चक्रपथभित्र नछिराउन निर्देशन दिनुभएको छ अरे। त्यो चाहिँ प्रधानमन्त्रीको कार्यक्षेत्र र अधिकारभित्र पर्दैन। कुनै पनि नागरिकले स्वतन्त्र भेला हुन पाउने, बिना हतियार भेला हुन पाउने, आफ्नो अभिव्यक्ति राख्न पाउने पूर्ण अधिकार छ। त्यो अधिकार चाहिँ प्रधानमन्त्रीले दुरुपयोग गर्न पाउँदैन।
अनि प्रशासनलाई हामीले जानकारी गराएछौँ कि छैनौँ आन्दोलनको कार्यक्रम?
अब आन्दोलनको कुरा हो, घोषणा गरिसकेपछि प्रशासनले स्वतः थाहा पाउने हो। यो कुनै नाट्य कार्यक्रम होइन, यो कुनै नाटक कार्यक्रम होइन नि त, यो उनीहरूको अनुमति दिनुपर्छ भन्ने हुँदैन।
ल, धन्यवाद शाहीजी है त।
हस्, धन्यवाद।
दर्शकवृन्द, ज्ञानेन्द्र बहादुर शाहीको संवाद सुन्नुभयो। हाम्रो भोलिको कार्यक्रम शान्तिपूर्ण हुनेछ। सबभन्दा पहिलो ज्ञानेन्द्र शाहीको भनाइ छ, शान्तिपूर्ण कार्यक्रमलाई सरकारले सम्पन्न हुन दिने कि उत्तेजित बनाउने, त्यसलाई हिंसात्मक मोड दिने, त्यो सरकारको जिम्मेवारीमा हो। गर्ला कि नगर्ला सरकारले, सरकारले हिंसात्मक मोड देला कि नदेला, यसको जवाफ चैत 15 गतेको घटनासँग जोडेर हामीले विश्लेषण गर्यौँ भने छर्लङ्ग हुन्छ। मैले ज्ञानेन्द्र शाहीलाई चैत 15सँग पनि जोडेर सोधेँ। ज्ञानेन्द्र शाहीले प्रश्न भनेको दर्शकवृन्दहरूले सुन्नुभयो कि चैत 15 गतेको घटना सरकारले सुनियोजित रूपमा घटाएको घटना हो, तोकेरै भन्नुभयो उहाँले। मैले पनि धेरै पहिलेदेखि भन्दै आएको छु दर्शकवृन्द, सरकारले गम्भीर गल्ती गर्यो। राजसंस्था पुनर्स्थापनाको आन्दोलनको निम्ति अथवा जनसभाको निम्ति चैत 15 गतेको कार्यक्रम गर्ने भनेर त्यो बेला राजसंस्था पुनर्स्थापना जनआन्दोलन समितिको तर्फबाट काठमाडौँ प्रमुख जिल्ला अधिकारीको कार्यालयमा पत्राचार भएको थियो। त्यो पत्राचार भइसकेपछि तीन कुनेमा कार्यक्रम आयोजना गर्ने भनेर काठमाडौँ प्रशासनले पत्रै दिएको छ। त्यो पत्र प्राप्त गरेर तीन कुनेमा बाकायदा मञ्च सजाएर राजसंस्था पुनर्स्थापना आन्दोलन समितिले कार्यक्रम आयोजना गरेको थियो। मञ्चको कार्यक्रम पछि प्रदर्शनको कार्यक्रम पनि थियो। जनप्रदर्शन भनिएको थियो त्यसलाई। जनप्रदर्शन भन्नासाथ हिंसात्मक रूपमा उनीहरू प्रस्तुत हुन्छन् भन्ने कतैबाट पनि सङ्केत थिएन, तर त्यहाँ अत्यधिक बल प्रयोग सरकारको तर्फबाट भएको देखियो। सरकारको तर्फबाट बल प्रयोग भयो अथवा भएन, यो कुराको जवाब दिनको लागि न्यायिक छानबिन आयोग गठन गरिनु पर्थ्यो। त्यसमा हिंसात्मक गतिविधि बनाउने काम कसले गर्यो? कसको तर्फबाट बल प्रयोग भयो त्यहाँ? अश्रु ग्यास कसले प्रहार गर्यो? गोली कसले चलायो? आगजनी कसले गर्यो? ढुङ्गा मुढा कसले गर्यो? यसको कतिपय त सीसी क्यामेराबाट पनि छर्लङ्ग भएको छ र कतिपय युट्युबहरूबाट पनि छर्लङ्ग भएको छ। युट्युबका क्यामेराहरूले आफ्नो क्यामेरामा कैद गरेका दृश्यहरू प्रशस्त प्रचारमा ल्याइसकेका छन्। सामाजिक सञ्जालमा ती जनताका घर घरमा प्रत्येक नागरिकका आँखामा पुगिसकेका छन्। प्रत्येक नागरिकको मुखमा झुन्डिएको छ कि चैत 15 गतेको घटनामा राजावादीहरूको भन्दा पनि अथवा राज संस्था पुनर्स्थापनाको आन्दोलनमा लागेका आन्दोलनकारीहरूको भन्दा पनि त्यहाँ घुसपैठियाहरूको ठुलो षड्यन्त्र छ भन्ने कुरा स्पष्ट भएको छ। प्रत्येक नागरिकहरूको मूल्याङ्कनमा यही आइरहेको छ। जडीबुटीमा आगजनी भयो, त्यहाँ आगजनी गर्ने बेलामा जो सीसी क्यामेरा फुटेजमा देखिएका छन् पात्रहरू, ती पात्रहरू कुनै पार्टी विशेषका कार्यकर्ताहरू हुन् भन्ने कुरा स्पष्ट रूपमा पहिचान भइसकेको कुरा सञ्चार माध्यमहरूमा पनि प्रचारमा आइसकेका छ दर्शकवृन्द। त्यसकारण त्यहाँ राजावादीहरूको संलग्नतामा आगजनी भएको होइन भन्ने कुरा छर्लङ्ग छ। त्यही किसिमबाट भाटभटेनीमा भएको लुटपाट, त्यो लुटपाटमा पनि विभिन्न पार्टीका नेता कार्यकर्ताहरूका छोराछोरीहरूको संलग्नता पनि पुष्टि भइसकेको छ, त्यो प्रचारमा आइसकेको छ। त्यो पनि सीसी क्यामेरा फुटेजमा देखिएको तस्बिरको आधारमा स्पष्ट भइसकेको विषय हो। त्यसमा राजसंस्था पुनर्स्थापनामा लागेका आन्दोलनकारीहरूलाई दोष लगाउने ठाउँ छैन। कान्तिपुर टेलिभिजनको कार्यालयमा तोडफोड भयो, त्यो तोडफोड गर्ने क्रममा सीसी क्यामेरामा छर्लङ्ग देख्न सकिन्छ त्यहाँ को को छन्। नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालयमा तोडफोड भयो, आगजनी भयो, त्यहाँ को को पुगेका थिए सीसी क्यामेराले स्पष्ट रूपमा देखाउन सक्छ। तर कतै पनि राजावादीहरू आन्दोलनमा योजनाबद्ध ढङ्गले ती लुटपाट कार्यक्रमहरूमा सहभागी भएको र लुटपाट गरेको, आगजनी गरेको पुष्टि हुन सकेको छैन। छिटफुट केही अप्रत्याशित रूपमा सहभागी भएकाहरू बाहेक ती सहभागी भएकाहरू पनि कार्यक्रम आयोजकहरूको तर्फबाट निर्देशित ढङ्गले सहभागी भएको देखिँदैन। उनीहरूको तर्फबाट बयानका क्रममा आएका प्रस्तुतिहरूबाट पनि बुझ्न सकिने कुरा हुन्छ। यिनै कुराहरूलाई स्पष्ट पार्दै ज्ञानेन्द्र शाहीले छर्लङ्ग पारेका छन् कि सरकारले सुनियोजित षड्यन्त्र गरेर चैत्र 15 गतेको घटनालाई हिंसात्मक मोड दिने काम गर्यो। त्यही दिन यता समाजवादी मोर्चाको तर्फबाट भ्रिकुटी मण्डपमा कार्यक्रम थियो। तिनकुनेमा कुनै हिंसात्मक घटना नहुँदै उता भ्रिकुटी मण्डपमा प्रमुख वक्ता समाजवादी मोर्चाको तर्फबाट कार्यक्रमका प्रमुख वक्ता नेकपा एकीकृत समाजवादीका अध्यक्ष प्रचण्ड हुनुहुन्थ्यो। उहाँले तिनकुनेमा के हुँदैछ भन्ने कुराको भविष्यवाणी गरिसक्नु भएको थियो। के हुँदैछ भन्नुपर्नेमा उहाँले के भइरहेको छ भन्ने कुरा गर्नुभयो, जबकि तिनकुनेमा त्यो बेलासम्म केही पनि भएको थिएन जुन बेला प्रचण्डले भाषण गर्दै हुनुहुन्थ्यो। तर प्रचण्डले भाषण गरिसकेपछि तिनकुनेमा आगजनी सुरु भयो, त्यसपछि गोली चल्ने सुरु भयो। एकातिर प्रहरीले भन्छ 60 राउन्ड, अनि प्रहरीकै अर्को युनिटले भन्छ 110 राउन्ड। कति राउन्ड गोली चल्यो यो स्पष्ट साथ आउँथ्यो कसरी त भनेपछि न्यायिक छानबिन आयोग गरेर इमान्दारिताका साथ यो गणतान्त्रिक मुलुक हो, गणतन्त्रवादी राजनीतिक दलहरूले शासन सञ्चालन गरिरहेको मुलुक हो, यहाँ पारदर्शिता हुन्छ, यहाँ जवाबदेहिता हुन्छ, यहाँ जिम्मेवारी बोधका साथ सरकारले काम गर्छ भन्ने सन्देश दिनु पर्थ्यो। आहा, गणतन्त्र त यस्तो राम्रो पो हुँदो रहेछ। तर गणतन्त्र कस्तो भयो? हिँड्दा हिँड्दै फुटपाथमा हिँड्दै गरेका नागरिकहरूलाई गोली चल्यो। कसरी रेबिका खड्कालाई गोली हान्यौ? कसरी गोली लाग्यो? प्रहरीको स्पष्टीकरण हुन्छ, प्रहरीका प्रवक्ताले जवाब दिनुहुन्छ, झुक्किएर गोली लाग्यो। झुक्किएर कुन अवस्थामा गोली लाग्छ? प्रश्न छ, लापरवाही साथ जथाभावी गोली चलाएपछि झुक्किएर लाग्छ, नत्र त दोषीलाई हो नि त गोली हान्ने त। जसलाई गोली हान्नै पर्ने परिस्थितिको सिर्जना छ त्यसलाई गोली हान्नेला। कस्तो अवस्थाको व्यक्तिलाई गोली हान्ने? जो व्यक्ति बन्दुक समातेर मुठभेडमा आएको छ त्यसलाई हो गोली हान्ने। सबिन महर्जनलाई गोली हानेर मारियो, त्यसलाई पक्राउ गर्न सकिने अवस्था थिएन। के उसँग हतियार थियो? के उसले हतियारबाट प्रहरीलाई गोली प्रहार गरेको थियो? किन हानियो त सबिन महर्जनलाई गोली? त्यहाँ त्यस्तो तोडफोडको घटना पनि केही भइरहेको देखिँदैन सबिन महर्जनलाई गोली हानेको ठाउँमा। त्यही किसिमबाट अर्को आगजनीमा मर्यो भनेर एकजना पत्रकार सुरेश रजकलाई मृत घोषणा गरियो। त्यो कसरी मृत भयो, कसरी मारियो, यो कुराको जवाबदेहिता कमसेकम सरकारमा हुनुपर्ने हो नि त। सरकारले कार्यक्रमको निम्ति अनुमति दिइसकेपछि त्यो कार्यक्रम हिंसात्मक हुन नपाओस् भन्नको निम्ति सुरक्षा प्रदान गर्ने जिम्मेवारी सरकारको हुनुपर्दथ्यो। सरकारले सुरक्षाकै मात्र जिम्मेवारी दिने यदि चाहना व्यक्त गरेको भएपछि त्यहाँ हिंसात्मक गतिविधि कतै पनि हुने थिएन। जब हिंसात्मक गतिविधि भइसक्यो त्यसपछि दुर्गा प्रसाई त्यहाँ प्रवेश गरेका छन्। दुर्गा प्रसाईलाई आक्रामक बनाउने काम कसले गर्यो? प्रहरीबाट चलेको गोलीले गर्यो, प्रहरीबाट चलेको अश्रु ग्यासले गर्यो। तर दुर्भाग्य के छ भने उनै दुर्गा प्रसाईलाई, उनै रविन्द्र मिश्रलाई, धवल शमशेर राणालाई लगायत 100-150 जना राज संस्था पुनर्स्थापनाको आन्दोलनमा लागेका युवाहरू, अझ त्यसमा पनि रिपोर्टिङ गर्न गएका पत्रकारलाई समेत मुद्दा लगाइएको छ। मुद्दा के लगाइएको छ? राज्य विप्लवको मुद्दा लगाइएको छ, अनि हत्या र हिंसाको मुद्दा लगाइएको छ। यस्ता खालका गतिविधिहरू चैत 15 गतेको दिन भएको कारणले भोलि जेठ 15 गते कस्तो होला, त्यस्तै गतिविधि पुनरावृत्ति हुने त होइन भन्ने सन्तास पैदा भइरहेको छ। दर्शकवृन्द, हामीले कल्पना गरेका थिएनौँ चैत 15 गतेले त्यो अवस्था सिर्जना गर्ला भनेर। तर राजावादीहरूमा कुनै तयारी थिएन। राजावादीहरूले पनि अथवा राजसंस्था आन्दोलनकारीहरूले पनि त्यो दिन राज्य शक्तिको दुरुपयोग होला भन्ने कुरा पटक्कै पनि उनीहरूले पनि कल्पना गरेका थिएनन्। किनभने सरकारसँग अनुमति लिएर गरिएको कार्यक्रममा सरकारले त सुरक्षा प्रदान गर्ने, राष्ट्रिय गान गाउँदै गरेको कार्यक्रममा अश्रु ग्यासका फोहरा प्रहार भए। त्यसपछि वातावरण उत्तेजित भयो। 87 वर्षका बुढा नवराज सुवेदी आँसु पुज्दै ख्वाङ ख्वाङ गर्दै गाडीमा बस्दै गरेको अवस्था देखिन्थ्यो। रविन्द्र मिश्रले उहाँलाई डोर्याउँदै लगिरहेको दृश्य पनि सिसी क्यामेराहरूको फुटेजले प्रष्ट रूपमा देखाएको थियो। तर उनै रविन्द्र मिश्रलाई राज्य विप्लवको अभियोगमा मुद्दा दर्ता गरिसकिएको छ। के हो यो गणतन्त्र? कसरी गणतन्त्र मानिदिने? कसरी लोकतन्त्र मानिदिने? लोकतन्त्र र गणतन्त्रमा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित, अंकुश, आवाज उठाउनै नपाइने। 2 दशकसम्म के गरियो? गणतन्त्र आयो नि त, आएकै थियो गणतन्त्र।
राजाले सरक्क नागार्जुनमा आफूलाई बसाइँ सारेर लौ तपाईँहरूले गरी खानुहोस्, गर्ने तपाईँहरूले नै हो, श्रीपेच र राजदण्ड तपाईँहरूको जिम्मामा भयो, तपाईँहरूले छोड भन्नुभयो, मैले छोडिदिएँ, सरक्क हिँड्या होइनन्। जवाबदेहिताका साथ जनतालाई केही अनुभूति गराउने गरी, गणतन्त्रको स्वाद चखाउने गरी काम गर्नु पर्थ्यो नि त। आलो पालो शासन सत्तामा पुगेका नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्रका नेताहरू जो जो मन्त्री बन्नुभयो, प्रधानमन्त्री बन्नुभयो, तपाईँहरूले छातीमा हात राखेर सम्झना गर्नुहोस् त। कतैबाट राजावादीहरूले अङ्कुश लगाए, औँला ठाडो गराए, अवरोध गरे कतै तपाईँहरूलाई? यति लामो समयसम्म 2062-63 पछि तपाईँहरूको हातमा सत्ता पुग्यो, लगातार रूपमा तपाईँहरूले त्यसपछि शासन सत्ता सञ्चालन गरिराख्नु भएको छ, 2 दशक बित्न लाग्यो। के दिनुभयो त तपाईँहरूले जनतामा डेलिभरी? के अनुभूति गराइराख्नु भएको छ जनतालाई? किन गणतन्त्रप्रति जनताको अपनत्व बोध हुन सकेन? मैले हिजो एकजना नेकपा एमालेका नेता अथवा नेकपा एमालेका उपाध्यक्ष युवराज गेवालीजीको अन्तर्वार्ता सुनिरहेको थिएँ मैले। उहाँले अन्तर्वार्तामा भनिराख्नु भएको थियो, भोलि गणतन्त्र दिवस हो, गणतन्त्र दिवस नेपाली जनताले दसैँ र तिहार मनाए जसरी मनाउने वातावरण हामीले सिर्जना गर्नुपर्छ। गजब बोल्नु भयो उहाँले। हुनुपर्ने त त्यही हो नि त। गणतन्त्र दिवस भनेको जनतालाई जबरजस्ती मान्न लगाउने होइन, जनताले स्वतस्फूर्त रूपमा जसरी दसैँ र तिहार मनाऊ भनेर भन्नुपर्छ र जनतालाई पर्दैन नि, नमनाऊ भने पनि मान्छन्, मनाउँछन् जनताले। दसैँ आयो कस्तो खुसियाली साथ मनाउँछन्। के हो त्यो दसैँको पर्व? के छ त्यसको मान्यता? के छ त्यसको मूल्य? के छ त्यसको इतिहास? के छ त्यसको कथा? नजानेका, बुझ्दै नबुझेका, यसकारण दसैँ मनाइन्छ भन्ने कुराको चेतना नै नभएका जनताले पनि दसैँ आयो भनेर मक्ख परेर दसैँ मनाइरहेका हुन्छन्, तिहार मनाइरहेका हुन्छन्। तिहारको औचित्य के हो? तिहार किन मनाइन्छ? सोध्नुहोस् त गाउँले जनताहरूलाई, तिहार किन मनाइन्छ, दसैँ किन मनाइन्छ भनेर सोध्नुहोस् त। तर मनाउँछन् उनीहरूले, थाहा छैन उनीहरूलाई किन मनाइन्छ किन मनाइन्छ। कसैले रामले रावणलाई मारेको उपलक्ष्यमा मनाइन्छ दसैँ भन्लान्, कसैले दिदी र भाइ बीचको सम्बन्ध सुमधुर बनाउने पर्व हो तिहार भन्लान्। सामान्य रूपमा बुझाइ त यही छ नि, तर त्यो भित्रको कथा के छ, त्यो कथा बुझेर दसैँ र तिहार मनाउने त गरिँदैन। युवराज गेवालीजीले अन्तर्वार्तामा भन्नुभएको छ, गणतन्त्र कसरी आयो, गणतन्त्रको औचित्य के हो, गणतन्त्रको सार्थकता के हो, यो गाउँ गाउँमा पुगेर जनतालाई बुझाउनु पर्यो र जनताले दसैँ र तिहार मनाए जस्तै गणतन्त्र पनि मनाउने वातावरण सिर्जना गर्नु पर्यो भनेर भन्नुभयो। जनतालाई बुझाउनै पर्दैन, युवराज गेवालीजीलाई मैले भन्छु, जनतालाई डेलिभरी दिनु पर्यो। गणतन्त्रले के दिनुपर्ने, राजतन्त्रले के दिएको थिएन जनतालाई, त्यो दिनु पर्यो। तर के दियो त गणतन्त्रले 2 दशकमा? राजतन्त्रले दिएको पनि खोसिरहेको छ, प्रेसलाई अंकुश लगाउँदैछ, सामाजिक सञ्जाललाई अंकुश लगाउने योजना बनाउँदैछ, निर्दोष व्यक्तिहरूलाई जेल पठाउने काम गरिरहेको छ, निर्दोष व्यक्तिहरूलाई नक्कली मुद्दा सिर्जना गरेर सरकारवादी मुद्दा लगाउने काम गरिरहेको छ। त्यो राजतन्त्र कालमा, निर्दलीय कालमा समेत गर्न नसकिएका कुकर्महरू अहिले गणतन्त्र कालका शासकहरूले गरिरहेका छन् भने गणतन्त्रप्रति जनताको अपनत्व बोध बढ्छ? असम्भव कुरा। त्यसकारण राजनीतिक दलका नेताहरूले जसले आफूलाई गणतन्त्रवादी भनेर भन्नुहुन्छ, अझ यो गणतन्त्र हामीले ल्याएको, हामीले लडेर ल्याएको, हामीले लामो ठुलो सङ्घर्ष गरेर राज संस्थालाई विस्थापित गरेको, अब हामी राज संस्था आउन दिन्छौँ भन्ने गर्नुहुन्छ। राज संस्था आउन नदिनको लागि त जनतालाई चित्त बुझाउनु पर्यो। जनतालाई दसैँ नमान भने पनि मान्छन्, गणतन्त्र दिवस नमान भने पनि हामी त मान्छौँ भन्ने गराउनु पर्यो नि त जनतालाई। त्यो गराउन के के गर्नुपर्छ? संविधानले परिकल्पना गरेको, प्रस्तावनामा लेखिएको समाजवादको स्वाद जनतालाई चखाउनुहोस् त, यो गणतन्त्रले दिएको प्रतिफल हो भनेर भन्नुहोस् त। गणतन्त्रले दिएको प्रतिफल भनेर संविधानमा व्यवस्था गरिएका शिक्षा, स्वास्थ्य, रोजगारी, आवास, भोजन, यी सबै चिज जनताका नैसर्गिक अधिकार हुन्। गणतन्त्र दिवसले प्रत्याभूत गरेका यी जनताका अधिकारहरू हुन्। लौ जनता, गर्नुहोस् त। गणतन्त्र दिवस नमनाऊ भने पनि मनाउँछन् जनताले। त्यति बेला राजा आऊ देश बचाऊ किन भन्छन् र किन तर्सिनु परेछ?
एमाले किन धक्कामूलक आन्दोलनको घोषणा गर्नु परेको छ भोलिको लागि? भोलिको लागि राज संस्था पुनर्स्थापनाको आन्दोलन गर्ने भनेर भने गर्न दिनुहोस् न। भोलिको लागि कति प्रदर्शन हुँदो रहेछ, कतिको शक्ति रहेछ राज संस्था पुनर्स्थापनाको निम्ति, अथवा राजाको पक्षमा जनताको लहर कतिको उपस्थित हुने रहेछ, स्वतस्फूर्त रूपमा लाग्न दिनुहोस् न, के फरक पर्छ? गणतन्त्र हो नि त, जनताले बुझुन्, आहा गणतन्त्रमा त यसरी राजावादीहरूले पनि बोल्न पाउँदा रहेछन् भनेर बोल्न पाउने परिस्थितिको सिर्जना गर्नु परेन। त्यसैलाई पो भनिएला त वास्तविक गणतन्त्र भन्ने कुरा। तर बुझ्ने कसले? शेरबहादुर देउवाजीको बुद्धिको बिर्को टाइट छ, पैसा कमाउने बाहेक धुनै केही छैन, जतातिर हो लुट लुट मचाऊ। केपी ओलीजीको दिमागमा बुद्धिको बिर्को टाइट छ, दिमागमा केही छैन, जताबाट गाँठ कमाऊ, देशलाई भ्रष्टाचारीहरूको अखडा बनाऊ, बिचौलियाहरूको अखडा बनाऊ। अनि प्रचण्डजी नेपाली काङ्ग्रेस र नेकपा एमाले नभएपछि बैतरणी पार गर्नै सकिन्न भन्ने धङधङीबाट जिन्दगी बाँचिरहनु भएको छ, नत्र मलाई त हेगमा लगेर झुन्ड्याउँछन्, मलाई बचाउने यिनै एमाले र काङ्ग्रेस हुन् भन्ने गलत चिन्तनबाट प्रभावित हुनुहुन्छ उहाँ, प्रेरित हुनुहुन्छ उहाँ, भयभीत हुनुहुन्छ उहाँ, त्रसित र आतङ्कित हुनुहुन्छ उहाँ। त्यसैले गर्दाखेरि उहाँले जहिले पनि आक्रामक अभिव्यक्ति बाहेक केही पनि छैन। उहाँले निरङ्कुश राजाले 12,000 हत्याको जिम्मा लिनुपर्छ, म 5,000 को जिम्मा लिन्छु भनेर बोलिदिनु भयो। निरङ्कुश राजाले कहाँ मारे हुन्? त्यो बेला सत्तामा को थियो? ज्ञानेन्द्रले सत्ता लिएको बेलामा कति मरे? वीरेन्द्र संवैधानिक राजाको रूपमा रहँदाखेरि वीरेन्द्रको जनता मार्ने काममा कुनै भूमिका रह्यो कि रहेन? यिनै शेरबहादुर देउवा, केपी ओली र माधव नेपाल होइनन् जनता मार्ने? सेना परिचालन गर्ने कसले? राजा वीरेन्द्रले, राजा ज्ञानेन्द्रले हो। यो सबै समीक्षा गरेर बोल्नुपर्ने ठाउँमा प्रचण्ड जस्तो अनुभवी, प्रचण्ड जस्तो 10-10 वर्षसम्म त्यो जनताको आन्दोलनको अगुवाई गरेको व्यक्तित्वले जे बोलिराख्नु भएको छ अनि गणतन्त्र मैले ल्याएको हुँ भन्नुहुन्छ, गणतन्त्रमा बोल्नै पाउँदैनौ, राज संस्था पुनर्स्थापनाको कुरा गर्नै पाउँदैनौ भनेर बोलिराख्नुहुन्छ। तर आफ्नो पार्टी खुम्चिँदै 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 अहिले नेपाली काङ्ग्रेसको बैशाखी टेकेर 32वटा सिटमा खुम्चिनु परेको छ। अर्को पटकको चुनावमा के हुने हो, कसको बैशाखी टेक्न पर्ने हो, आफ्नो अवस्था कहाँ पुगिरहेछ, त्यसतर्फको आत्ममूल्याङ्कन केही पनि छैन। केवल हुङ्कार छ, चिच्याएको छ। त्यसरी चिच्याएर जनता आकर्षित हुन्छन् भन्ने कुरा नसोचे पनि हुने हो। अब त कमसेकम जनताले के रुचाइरहेका छन्, के छ चाहना? रवि लामिछानेका विरुद्धमा किन मुद्दा लगाइयो? सरकारवादी मुद्दा लाग्नुपर्ने हो? यस्तो थोत्रो व्यवस्थालाई पनि गणतन्त्र र लोकतन्त्र मानिदिनु पर्ने हो जनताले? कस्तो व्यवस्था सञ्चालन गरिरहनु भएको छ तपाईँहरूले? कतै पनि सहकारीको रकम अपचलन गरेको प्रमाण नभएको प्रतिनिधि सभाको सर्वाधिक मत प्राप्त गरेको सांसदलाई सहकारी ठगी र त्यही सहकारी ठगीसँग जोडिएको सङ्गठित अपराधको मुद्दामा जेल चलान गरिएको छ। अनि हामी त गणतन्त्रवादी भन्दै नाच्दै लाज लाग्दैन तपाईँहरूलाई? लज्जाबोध गर्नुहोस्, आत्मसमीक्षा गर्नुहोस्। तपाईँहरूको अकर्मण्यताको कारणले गर्दा राजनीतिक दलका नेताहरू जसले आफूलाई गणतन्त्रवादी भन्नुहुन्छ, तपाईँहरूको गणतन्त्र घिनलाग्दो तन्त्र भइसकेको छ। यो जनताको तन्त्रको रूपमा छैन। अब मैले बारम्बार प्रसङ्ग उठाउने गरेको छु, तीन नेताहरूको निरङ्कुश तन्त्रको रूपमा, दलाल तन्त्रको रूपमा, निर्देशित तन्त्रको रूपमा यो गणतन्त्रलाई तपाईँहरूले रूपान्तरित गरिराख्नु भएको छ। यो जनताको तन्त्रको रूपमा जबसम्म तपाईँहरूलाई यो तन्त्रलाई विकसित गरौँ भन्ने चेतना बोध हुँदैन, तबसम्म जनताको आकर्षण यसमा हुँदैन। जनताले स्वतस्फूर्त रूपमा गणतन्त्र दिवस मनाउन पर्ने, मनाउन सक्ने परिस्थितिको विकास तपाईँहरूले गर्न सक्नुपर्छ। कसरी गर्ने भन्ने कुरा म तपाईँहरूलाई फेरि पनि दोहोऱ्याएर भन्छु। संविधानको प्रस्तावनाले परिकल्पना गरेको के हो त्यसैलाई पछ्याउनुहोस्, समीक्षा गर्नुहोस्। तपाईँहरूले त्यसलाई पछ्याउन सक्नु भएको छ कि छैन, पछ्याउन सक्नु भएको छैन भन्ने कुराको निष्कर्षमा तपाईँहरू पुग्न सक्नुभयो भने बुद्धिको बिर्को खुलेछ भन्ने सोचौँला, होइन भने बुद्धिको बिर्को अझै पनि तपाईँहरूले टाइट गराइराख्नु भएको छ भन्ने कुरा हाम्रो बुझाइ हुनेछ। तर जबसम्म तपाईँहरूले बुद्धिको बिर्को खोल्नुहुन्न तबसम्म जनताले गणतन्त्र दिवस मनाउन सक्ने छैनन्। हस्, नमस्कार, म निमकान्त पाण्डे।